काठमाडौँमा राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनलाई सम्बोधन गर्न पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले उद्यमशीलताको विकास नगरी आकाशबाट रोजगारी नझर्ने टिप्पणी गर्नुभयो। उहाँले यो भनिरहँदा रोजगारीका अवसर सिर्जना गर्ने दायित्व सरकारको हो भन्ने चाहिँ भुल्नुभयो।
हामी रोजगारी प्रवर्धन दशक भन्दैछौँ। रोजगारी प्रवर्धन हुन्छ कसरी भन्दा यसै आकाशबाट रोजगारी झर्नेवाला छैन। रोजगारीका लागि हामीले रोजगारी कहाँबाट प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, यसमा म स्पष्ट भन्न चाहन्छु कि उद्यमशीलताको विकास बिना, एन्टरप्रेनरसिपको विकास बिना
रोजगार सम्मेलनबाट सिधै गैर सरकारी संस्था महासंघको कार्यक्रममा पुगेका प्रधानमन्त्री ओलीले अर्को अनौठो अभिव्यक्ति दिनुभयो। उहाँले गैर सरकारी संस्थालाई आत्मनिर्भरताको बाटोमा लाग्न सुझाव दिनुभयो। गैर सरकारी संस्था गैर नाफामूलक भएकाले प्रधानमन्त्रीले भने जसरी कसरी आत्मनिर्भर हुन्छन् भन्ने प्रश्नको उत्तर भने उहाँको अभिव्यक्तिमा भेटिएन।
गैर सरकारी संस्थाहरू सामाजिक सेवामा बढी समर्पित हुने र यस्ता कुराहरू मार्फत सामाजिक सेवामा जाँदाखेरि तिनीहरूलाई आत्मनिर्भर बनाउने खालका कुराहरू सँगसँगै जानु र तिनीहरूलाई उद्यमशीलतामा विकास गर्नु, स्वरोजगार पैदा गर्ने।
त्यहाँबाट ओली पुग्नुभयो निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको कार्यक्रममा। त्यहाँ प्रधानमन्त्रीले निजी विद्यालयलाई गुठीमा लानुपर्ने प्रस्ताव कसरी आयो भनेर आफूलाई जानकारी नै नभएको अभिव्यक्ति दिनुभयो। उहाँले ढुक्क भएर लगानी गर्न निजी विद्यालयहरूलाई ढाडस समेत दिनुभयो।
भवितव्यका कुरा हुने के के आए नि यो गुठी सुठीमा सबै विद्यालय गुठी हुनुपर्ने, तपाईँको सम्पत्तिमा तपाईँको हक नहुने, गुठी बनाउनु पर्ने, नाफा निकाल्नै नपाउनु पर्ने, घाटामा चलाउनु पर्ने, के हो के हो के के छ थाहा छैन। अथवा घाटा चलाउनु पर्दैन भने पनि के चलाउनु पर्छ त्यो थाहा छैन। नाफा अनि लगानी ब्याङ्कको ब्याज चाहिँ कसले तिर्दिन्छ त?
प्रधानमन्त्री ओलीले प्याप्सनलाई खुसी बनाउन यति मात्र बोल्नु भएन, सामुदायिक विद्यालयको गुणस्तर खस्केकाले एसईको नतिजा कमजोर आएको भन्दै निजी विद्यालय नहुने भने शिक्षाको गुणस्तर अझ खराब हुने दाबी समेत गर्नुभयो।
प्याप्सनले गुणस्तरीय शिक्षा तुलनात्मक रूपमा नै भनौँ र तुलनात्मक रूपमा मात्रै होइन कि प्रतिस्पर्धात्मक हिसाबले प्याप्सनका प्रोडक्सनहरू बाहिर जाँदा पनि उनीहरू प्रतिस्पर्धी क्षमतामा खरो उत्रिएका छन्। नेपालका परीक्षाहरूको माथिल्लो तहको नतिजा केही बाहेक अरू नतिजा एसईमा प्याप्सनले नै ल्याउने हो।
त्यति मात्रै नभएर निजी विद्यालयले सक्दो नाफा कमाउन सक्ने सम्मका अभिव्यक्ति पनि प्रधानमन्त्रीले दिनुभयो।
5 वर्षभित्र गुठीमा परिणत हुनुपर्ने, पैसा लगाउने तपाईँ, तपाईँको सम्पत्तिमा हक जमाउने अर्कैले। शिक्षा क्षेत्रमा के सरकारले अहिले आवश्यक लगानी गरेर गुणस्तरीय शिक्षा हरेकलाई सहज ढङ्गले उपलब्ध गराउन सक्छ? सरकारले जहाँ निजी क्षेत्र पुग्दैन, निजी क्षेत्रले अलिकति फाइदा पनि हेर्छ, रिटर्न हुन्छ कि हुँदैन हेर्छ, सस्टेनेबिलिटी हेर्छ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र निजी विद्यालयका प्रतिनिधिलाई दायाँ बायाँ राखेर प्रधानमन्त्री ओलीले ग्रामीण क्षेत्रका कम विद्यार्थी भएका विद्यालयको समेत आलोचना गर्न भ्याउनुभयो। उहाँले पहाडका विद्यालयमा विद्यार्थी कम हुने गरेको प्रसङ्गलाई जोडेर गाउँका विद्यालयमा पढ्दै नपढेका शिक्षक राखे पनि हुने बताउनुभयो।
4 जना विद्यार्थी रहेछन्, 16 जना शिक्षक रहेछन्। त्यो प्राइभेट सेक्टरले गर्छ त? त्यो सरकारीले गरेको हो। प्राइभेट सेक्टर त्यस्तो पनि गर्छ कहीँ? अब त्यहाँ विद्यालय पनि छ, शिक्षक पनि छन्। मैले भने त काठमाडौँमा आवासीय ढङ्गले पढाइदिउँला न, तपाईँहरू काठमाडौँ छोराछोरी पठाउनुहोस्, आवासीय ढङ्गले पढाउँला। त्यहाँ कुरा अर्का अर्का पनि जोडिया छन्। फेरि पढाउने योग्यता पनि चाहिएन, किन विद्यार्थी नै छैन। जसले शिक्षकमा जागिर खाए पनि हुन्छ त्यहाँ, किनभने पढाउनु पर्ने विद्यार्थी छैन।
तर राज्यले अरबौं लगानी गरेका सामुदायिक विद्यालयको स्तर सुधार कसरी हुने भन्ने बारे उहाँको कुनै शब्दले सम्बोधन गरेन।